आज सबैभन्दा असल मानिसहरू, जोसुकै संसारको असल मानिसहरू, उनीहरूमा प्राय स्वार्थ हुन्छ। उसले के गर्यो भने केही आशामा उसले गर्छ र केही फर्काइदियोस् भन्ने अपेक्षा राख्छ। तर परमेश्वर त्यस्तो हुनुहुन्न। उहाँको प्रेम के छ? निस्वार्थ छ, अनकन्डिसनल छ। उहाँको प्रेम के छ? उहाँको प्रेम अटल छ। उहाँको प्रेम के छ? उहाँको प्रेम अनन्त छ। यर्मिया 31:3ले भन्छ, "I have loved you with an everlasting love." मैले तँलाई सधैँभरि रहिरहने प्रेमले प्रेम गरेको छु। त्यो प्रेम कस्तो थाहा छ? सधैँभरि उस्तै रहन्छ। हामी फेर्छौँ, तर प्रभु कहिले पनि फेरिनुहुन्न। सायद तपाईँ जीवनमा कोही बेला टर्निङ, तपाईँले प्रभुलाई पिठी फर्काउनुहुन्छ होला, सायद तपाईँले प्रभुलाई बिर्सिनुहुन्छ होला, तपाईँले प्रभुलाई म तपाईँ चाहिँदैन भनेर फर्किनुहुन्छ होला। तर सुन्नुहोस्, प्रभुले सधैँ तपाईँलाई हेरिराख्नुहुन्छ। प्रभुले सधैँ तपाईँलाई माया गर्नुहुन्छ। त्यो प्रेम कहिले पनि परिवर्तन हुँदैन। जब तपाईँ फर्केर आउनुहुन्छ, त्यही प्रेम हो। जब तपाईँ उहाँलाई बिर्सिनुहुन्छ, त्यही प्रेम हो। सायद यदि त्यो प्रेम तपाईँमा सेलाएको भए आज फेरि तपाईँ पछि फर्केर आउन सक्नुहुन्न। सायद उहाँलाई बिर्सेको भए शैतानले तपाईँलाई सम्झिन्थ्यो होला, तर उहाँको प्रेमले सधैँ तपाईँलाई सुरक्षित गरिराख्नुहुन्छ। उहाँको प्रेमले सधैँ क्षितिज पारी हेर्नुहुन्छ, तपाईँ कहिले फर्केर आओस् भनेर। आमेन। उडन्ती पुत्र हेर्नुहोस् त, क्षितिज पारी सधैँ पनि पिताले हेरिरहेको थियो। जब पुत्र घर फर्क्यो नि, फर्किँदाखेरि टाढैबाट पिताले पुत्रलाई देखेको छ। को दौडेको छ? पिता दौडेको छ। कसले अँगालो हालेको छ? पिताले अँगालो हालेको छ। कसले चुम्बन गरेको छ? पिताले चुम्बन गरेको छ। उसले जति पनि हराएको कुराहरू फेरि पुनर्स्थापना, रेस्टोर पुत्रलाई गरिदिनु भएको छ, विदाउट एनी कस्ट। उसले केही पनि गर्नु परेन। आमेन। त्यो प्रेम हेर्नुहोस् त, कति अगाब्बे छ। त्यो प्रेम कति अपार छ। आमेन। हालेलुया। त्यो प्रेम हेर्नुहोस् त, त्यो बलिदानको प्रेम।